घरमा बाउआमाले दिएको खुवाएर घरमा बसेर पढाउँदाखेरि त ऊ राम्रोसँग पढ्न सक्दैन भने त्यो बच्चा 12 कक्षा पास गरेको बच्चा जसले आफ्नो लुगा पनि तताउन सक्दैन त्यो बच्चा बाहिर गएर पढेर आउँछ, कल्पना तपाईँ कसरी गर्नुहुन्छ? शिक्षक कर्मचारीहरूलाई क्याम्पसको सञ्चालक समितिले निर्णय गरेर त्यसको आम्दानी उसको कति छ त्यसको आधारमा चाहिँ तलब सेवा सुविधा निर्धारण गरेको हुन्छ। जनताले आफ्नो घाँस काटेर चन्दा दिएर मायागे गरेर क्याम्पसहरू स्थापना गरेका छन्। त्यो राज्यले पुर्याउनु पर्ने दायित्व जनताले गरेका छन्। त्यस्ता क्याम्पसलाई अब राज्यले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। एआईको जमाना छ, आइटीको जमाना छ, हैन, प्राविधिक कुराहरू छन्। यस्ता कार्यक्रमहरू र हाम्रो पाठ्यक्रममा पनि के हुनु पर्यो, यिनै विषयहरूमा बिबिएसमा, बिएमा, बिएडमा आइटीसँग जोडिएका कार्यक्रमहरू हामीसँग हुनु पर्यो।
भनेपछि अहिले विद्यार्थीहरू धेरै चाहिँ पढ्दा पढ्दै बाहिर जानुको कारण नेपालमा चाहिँ पुरानै ढराको पढाइ भइरहनु पनि हो।
हो, यसमा त कुनै शङ्कै छैन। बिबिएसमा मात्रै करिब 500 जना विद्यार्थीहरू भर्ना हुनुहुन्छ भने त्यो विद्यार्थी फोर्थ इयरमा जाँदा एराउन्ड 260-70मा सीमित हुन्छ, भनेको करिब लगभग 60देखि 65% ड्रप आउट हुन्छ। आइटीका राम्रा राम्रा प्रोग्रामहरू, बिआइएम प्रोग्राम छ, म्यानेजमेन्ट IT राम्रो प्रोग्राम, त्यो हाम्रो सामुदायिक क्याम्पसलाई किन नदिने? यस्ता प्रोग्रामहरू अब हामीले सामुदायिक क्याम्पसलाई इजिली एक्सेसिबल दियो, उसको रिक्वायरमेन्ट अनुसार उसले चलाउन सक्छ भन्ने कन्फिडेन्सको साथ उसले विश्वविद्यालयले दिनु पर्यो, विश्वविद्यालयले त्यसै अनुसार अनुगमन पनि गरिदिनु पर्यो। त्यो गरिदियो भने के हुन्छ, हाम्रो उत्पादन स्किलफुल हुन्छ। अहिले के छ, तपाईँको विद्यार्थीहरू एउटा कोठामा एउटा कार्यालय खोलेर विश्व मल्टिनेसनल कम्पनीमा आबद्ध भएर राम्रो आम्दानी गरेका उदाहरण हामीसँग छन्। हाम्रा बच्चाहरूले राम्रो आम्दानी गरिरहेका छन्। त्यो वातावरण हामी किन नबनाउने? र एउटा नेपालीसँग यति क्षमता छैन कि यहाँबाट कमाएर तपाईँको ट्युसन फी विदेशी विश्वविद्यालयमा तिर्न सक्ने क्षमता कसैमा पनि छैन। र उसले त्यहाँ गएर कमाएर ट्युसन फी तिरेर काम गरेर पढ्न सक्दै सक्दैन। जति हामीले भाषा बोल्दाखेरि पनि नेपाल भन्ने बित्तिकै पनि हामीलाई कस्तो भित्रबाट आनन्द अनुभूति हुन्छ। हामीले मात्रै होइन, विदेशीले पनि हाम्रो नेपालको संस्कार संस्कृति, होइन, हाम्रो रीतिरिवाज, हाम्रो नेपालीहरूको सोझोपन, हाम्रो नेपालीको हस्पिटालिटी देखेर संसार प्रभावित छ। यस्तो स्वर्ग छ यो देश, यति सोझो छन् हाम्रा नेपाली जनताहरू। हामी नै भनौँ न, होइन, हामी छौँ, हामी यति इमान्दार पनि छौँ, नैतिकवान पनि छौँ, हामी अनुशासित पनि छौँ हामी, होइन। यस्तो कालिका बहुमुखी क्याम्पसको 33औँ वार्षिक उत्सवमा प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र उहाँकै जानकारी अनुसार छोटो समयमा क्युए प्राप्त गर्न सक्ने नेपालकै पहिलो क्याम्पस हो कालिका बहुमुखी क्याम्पस, होइन। एकदम सरल, केही पनि गर्नु पर्यो। राज्यले के गर्नु पर्यो, ब्याचलर पास नगरिकन कुनै पनि विद्यार्थी बाहिर जानबाट रोकिदिनुपर्छ। त्यस्तो पोलिसी आयो भने त हाम्रो के हुन्छ, हाम्रो देशमा विदेशी पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या मलाई लाग्छ 70% कम हुन्छ। भने स्थानीय निकायले जुन ठाउँमा, जस्तो पोखरामा हो भने पोखरा महानगरपालिकाले के गर्नुपर्छ, हाम्रा जस्ता सामुदायिक क्याम्पसहरूसँग जोइन्टली काम गरेर पोखराको विकासको लागि के चाहिन्छ त? जस्तो पोखरालाई अहिले हामीले पर्यटनको राजधानी भनेका छौँ नि, पर्यटनको राजधानी हो भने पर्यटनको पढाइ हुने, पढाइ पर्यटन सम्बन्धी चेतनामूलक कामहरू गर्नको लागि त महानगरपालिकाले हाम्रा क्याम्पससँग सहकार्य गर्नु पर्यो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले नेपालमा सामुदायिक क्याम्पसहरूको अवस्था कस्तो छ र यसका चुनौतीहरू के के छन्, यसै विषयमा कुराकानी गर्नको लागि लामो समयसम्म सामुदायिक क्याम्पसमा अध्यापन गर्दै आउनुभएका शिक्षाविदलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सहप्राध्यापक वीरेनजी गौतम। उहाँ कालिका बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, त्यस्तै उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। वीरेनजी, स्वागत छ तपाईँलाई।
नमस्कार सुभाषजी, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वीरेन सर, तपाईँले लामो समयसम्म नेपालको उच्च शिक्षालाई कसरी लान सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ भने चाहिँ विद्यार्थीसँगै अभिभावकसँगै घुलमिल भएर विभिन्न कलेजहरूमा लामो समयसम्म अध्यापन गर्दै आइरहनु भएको छ। मलाई अलिकति चाहिँ सुरुवात गर्न मन लाग्यो उच्च शिक्षाबाट। यो नेपालमा उच्च शिक्षाको सुरुवात चाहिँ कहाँबाट भयो, त्यहाँबाट हामी सुरु गरौँ न।
वास्तवमै नेपालमा उच्च शिक्षाको पृष्ठभूमिलाई हेर्ने हो भने सुरुमा त्रिचन्द्र क्याम्पस उच्च शिक्षा सुरुवात भएको थियो र त्रिचन्द्र क्याम्पसको परीक्षा सञ्चालन अब इन्डियाको क्याम्पस विश्वविद्यालयबाट नै सञ्चालन हुन्थ्यो र 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्रिभुवन विश्वविद्यालयको स्थापना सँगसँगै नेपालमा उच्च शिक्षाको सुरुवात भएको देखिन्छ र 2028 सालमा नयाँ शिक्षा नीति आयो। नयाँ शिक्षा नीति आइसकेपछि त्यहाँ के देखियो भने सरकारी र सामुदायिक जति क्याम्पसहरू खोलिएका थिए ती सम्पूर्ण क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा रूपान्तरण गरियो र त्यो रूपान्तरण सँगसँगै त्रिभुवन विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आयो भने 2037 सालमा आङ्गिक क्याम्पसहरूले मात्र फेरि देशको उच्च शिक्षा धान्न नसक्ने अवस्था आयो र उच्च शिक्षा धान्न नसक्ने अवस्थामा पुनः फेरि सामुदायिक क्याम्पसहरू स्थापनाको गर्नको लागि विश्वविद्यालयले पहल गर्यो। यसरी भनेको 2037 सालबाट सामुदायिक क्याम्पसहरू स्थापनाको लागि त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने कामहरू सुरु गर्यो।
अलिकति विस्तृतमा जाऊँ न सर, यो मानिसहरूलाई बुझाइदिनुहोस् न, सामुदायिक क्याम्पस भनेको कस्तो हो, आङ्गिक क्याम्पस भनेको कस्तो?
म यही कुरालाई तपाईँलाई जोड्न खोज्दैछु। अब सामुदायिक क्याम्पसहरू भनेको जनस्तरबाट स्थापना भएका, जनताले आफ्ना घाँस काटेर हैन उच्च शिक्षा जहाँ चाहिँ राज्यले पुर्याउन सकेको छैन, राज्य पुग्न सकेको छैन, राज्य भन्नाले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू जुन राज्यबाट सञ्चालन भएका छन्, जुन सरकारको चाहिँ सहयोगबाट, सरकारको चाहिँ पैसाबाट भनौँ न, सिधै भन्दा पैसाबाट सञ्चालन भएका क्याम्पसहरू छन्, ती क्याम्पसहरू सीमित क्षेत्रमा मात्र सीमित रहे, बजारी क्षेत्रमा मात्रै रहे, अधिकांश ग्रामीण क्षेत्रमा उच्च शिक्षाको पहुँच पुग्न सकेन। त्यो पहुँच नपुग्न सकेको कारणले गर्दा 2037 सालमा मैले अघि नै भनिसकेँ, 2028 सालमा नयाँ शिक्षा नीति आयो। नयाँ शिक्षा नीतिले हजुरको के भयो, जति खोलिएका थिए सामुदायिक क्याम्पसहरू त्यसलाई फेरि आङ्गिक क्याम्पसमा रूपान्तरण गर्यो भने 2037 सालमा आएर पुनः फेरि के गर्यो, विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले अथवा सरकारले उच्च शिक्षा गाउँ गाउँमा पुर्याउन सकेन। त्यसको परिणामस्वरूप जनताहरूले के गरे, गाउँ गाउँमा चाहिँ तपाईँको उच्च शिक्षाको लागि सामुदायिक क्याम्पसहरू स्थापना गरे।
अहिलेको अवस्थामा जस्तो हामीले पोखरामा हेर्दाखेरि त्यति बेलादेखि अहिलेसम्म आइरहेको पिएन क्याम्पस, मान्छेले पढे पनि नपढे पनि एउटै विकल्प के थियो, पृथ्वीनारायण क्याम्पस थियो।
हजुर, पिएन क्याम्पस।
तर अहिले पोखरामा थुप्रै क्याम्पसहरू छन्।
हजुर
तपाईँले लामो समयसम्म सामुदायिक क्याम्पसमा चाहिँ ठुलो सङ्घर्ष गर्नु हामीले बुझेअनुसार कतिको चुनौतीहरू छन् त सामुदायिक क्याम्पसलाई अब लामो समयसम्म लानको लागि?
हजुर
जस्तो पृथ्वीनारायण क्याम्पसहरूमा त विद्यार्थी धेरै फ्लो हुने ठाउँ त घटे भन्ने कुरा आइरहेछ, पक्कै पनि सामुदायिक क्याम्पसमा पनि समस्या भएको होला कि तपाईँको सामुदायिक क्याम्पस बढी खोल्नाले पृथ्वीनारायण क्याम्पसमा विद्यार्थी घटेका हुन् या समग्रमा सबै ठाउँ विद्यार्थी घटेका हुन्?
हजुर। अब यस्तो छ सुभाषजी, जनरली सामुदायिक क्याम्पसहरू जुन बेलामा स्थापना भए नि, जब नेपालमा बहुविश्वविद्यालयको धारणा आइसकेपछि 2043 सालमा महेन्द्र विश्वविद्यालय स्थापना भयो, त्यसै 48 सालमा काठमाडौँ विश्वविद्यालय स्थापना भएर निजी क्षेत्रलाई पनि इन्भल्भमेन्ट गरायो र अहिले आएर अहिले नेपालमा हेर्ने हो भने 11वटा चाहिँ तपाईँको केन्द्रीय विश्वविद्यालय छन्, 5वटा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन् भने 2वटा चाहिँ प्रादेशिक विश्वविद्यालय छन्। यसको साथसाथै विदेशी विश्वविद्यालयका क्याम्पसहरू, कार्यक्रमहरू हामीसँग प्रशस्त छन्। यो अवस्थामा जुन बेलामा जस्तो मैले अघि म सामुदायिक क्याम्पससँग आबद्ध पनि भएको कारणले गर्दा जस्तो 2000 मैले अघि भने 2037 सालमा हामीले बुझ्नुपर्ने के छ भने 2037 सालमा राज्यले अथवा विश्वविद्यालयले उच्च शिक्षालाई सबैलाई पर्याप्त पहुँच पुर्याउन सकेन। नसकेको कारणले गर्दा के भयो, समुदायले नै उच्च शिक्षा दिनको लागि सामुदायिक क्याम्पसहरू स्थापना गरिए। यसरी स्थापना हुँदै जाँदा, सञ्चालन हुँदै जाँदा 2048 सालमा आएर पछि फेरि के भयो, राज्यको स्रोत र साधनले मात्रै उच्च शिक्षामा पहुँच पुग्न सकेन। नसकेपछि थुप्रै सामुदायिक क्याम्पसहरू स्थापना भए। त्यसको परिणाम के हो भने पोखरामा पनि हजुरको सामुदायिक क्याम्पसहरू जस्तो पोखरामा जनप्रिय बहुमुखी क्याम्पस, कालिका बहुमुखी क्याम्पस, कन्या बहुमुखी क्याम्पस स्थापना भए। यी क्याम्पसहरू स्थापना हुँदाखेरि तत्कालीन समयमा यो मात्रै के थियो, पिएन क्याम्पसको जुन ठेक्न सक्ने अवस्था थिएन। पिएन क्याम्पसमा पढ्नको लागि सिट नपाएर नाइटमा पनि विद्यार्थीहरू अध्ययन गर्थे र त्यो अध्ययन गर्ने अवस्थामा त्यो पढ्न वञ्चित भएका विद्यार्थीहरूलाई भनेर यी क्याम्पसहरू खोलिएका थिए। तर पछि के भयो, पछि आएर पोखरा विश्वविद्यालय आयो।
पोखरा विश्वविद्यालय सँगसँगै के आए, विदेशी विश्वविद्यालयका कार्यक्रमहरू आए र अहिले आएर फेरि के आयो, अहिले गण्डकी विश्वविद्यालय पनि यहीँ स्थापना भयो। यसले गर्दा के गरेको छ भने त्यसको साथसाथै हाम्रा सामुदायिक क्याम्पस पनि तपाईँको 3टाबाट 4वटाबाट कतिवटा पुगे, 12-13वटा सामुदायिक क्याम्पसहरू स्थापना भए। यसको कारण के भयो, हाम्रा जुन विद्यार्थी सङ्ख्याहरू छन्, विद्यार्थी सङ्ख्याहरू के भयो, धेरै क्याम्पसहरूमा धेरै विश्वविद्यालयमा के भए, विभाजन हुन पुगे। यस कारणले गर्दा सामुदायिक क्याम्पसहरूलाई चुनौती चाहिँ सिर्जना भएको छ। सामुदायिक क्याम्पसहरूलाई चुनौती भनेको विद्यार्थी सङ्ख्या कम हुनु मात्रै नभएर जस्तो विश्वविद्यालयले के गरेको छ, सामुदायिक क्याम्पसप्रति अन्याय गरेको छ। उदाहरणको लागि पोखरा विश्वविद्यालयले बजार योग्य कार्यक्रम चलाउँछ, गण्डकी विश्वविद्यालय सामुदायिक क्याम्पस यता हुँदा हुँदै गण्डकी विश्वविद्यालय आएको छ, गण्डकी विश्वविद्यालयले त्यही अनुसारको बजार योग्य कार्यक्रम चलाउँछ, त्रिभुवन विश्वविद्यालयले आफ्ना क्याम्पसलाई आङ्गिक क्याम्पसलाई बजार योग्य कार्यक्रम दिन्छ। तर सामुदायिक क्याम्पसहरूमा के छ, सामुदायिक क्याम्पस जुन क्याम्पस जनताले चन्दा उठाएर खोलेका ठुला ठुला संरचना भएका क्याम्पसहरू छन्, त्यस्ता क्याम्पसहरूमा बजार योग्य कार्यक्रमहरू सञ्चालन गर्न अनुमति पाएका छैनन्।
म अलिकति जान्छु सर, विस्तृतमा जान्छु। म सुरुमा त सामुदायिक क्याम्पसकै भित्रको चुनौतीहरू जान्छु, त्यसपछि हामी यता फेरि आउँला। सामुदायिक क्याम्पस सञ्चालन गर्नको लागि एक त विद्यार्थी सङ्ख्या पनि कम हुँदै गयो तपाईँले भन्नुभयो, अर्को के छ यसको आय स्रोत, त्यहाँ पढाउने प्राध्यापकहरूलाई मासिक तलब दिनुपर्ने होला, अन्य प्रशासनिक खर्चहरू हुन्छ होला, कसरी मेन्टेन हुन्छ? राज्यले सहयोग गर्छ या तपाईँ समुदायबाट कसरी उठाउनुहुन्छ?
अब यस्तो छ सुभाषजी, अब वास्तवमा अघि नै हजुरले सोध्नु भएको थियो आङ्गिक क्याम्पस र सामुदायिक क्याम्पस बिचको भिन्नताका कुराहरू आएको थियो। राज्यले एउटा सामुदायिक आङ्गिक क्याम्पसमा एउटा विद्यार्थीलाई मास्टर्ससम्म गर्नको लागि करिब 52,000 रुपियाँ लगानी गर्छ भने सामुदायिक क्याम्पसमा जम्मा 3,000 रुपियाँ मात्रै लगानी गर्छ। हेर्नुहोस् त, फरक छ। र सामुदायिक क्याम्पसहरू नितान्त विद्यार्थीको शुल्कबाट लगभग 95% विद्यार्थीको शुल्क र केही पर्सेन्ट चाहिँ विश्वविद्यालय अनुदान आयोग, अहिले विश्वविद्यालय अनुदान आयोगले नियमित अनुदान र भौतिक अनुदानहरू गरेर विभिन्न अनुदान मार्फत चाहिँ केही सहयोगहरू प्राप्त हुन्छ। तर केही प्रदेश र स्थानीय सरकारसँग आफ्नो पहुँच हुनेहरूले के गरेको हुन्छ, त्यहाँबाट आर्थिक सहयोगहरू ल्याएको हुन्छ। र ती सहयोगहरू फेरि नितान्त केमा खर्च गरिन्छ त, भौतिक पूर्वाधारमा मात्रै खर्च गरिएका हुन्छन्। शिक्षकहरूको तलब, सेवा सुविधा र सञ्चालन नितान्त विद्यार्थीहरूको शुल्कबाट हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र सामुदायिक क्याम्पसमा लाग्ने प्राध्यापक कर्मचारीहरू के हुनुहुन्छ, नितान्त कम पारिश्रमिकमा, कम थोरै पारिश्रमिक लिएर पनि सेवा गर्ने भावनाले चाहिँ लाग्नु भएको देखिन्छ।
भनेपछि सामुदायिक क्याम्पसमा पढाउने प्राध्यापकहरूलाई नेपाल सरकारबाट जुन मान्यता अनुसार उहाँले चाहिँ त्यहाँबाट सरकारबाट खटाइएर, जस्तो के अरे बिएन क्याम्पसमा त सरकारी प्राध्यापकहरू जानुहुन्छ नि, त्यसरी नै जानुहुन्छ या चाहिँ क्याम्पसले चाहिँ आफू खुसी यो टिचरले लिएर आएर म पढाउँछु भनेर पढाउनु पाइयो कुनै बोर्डिङ स्कुलले जस्तो के हुन्छ त्यसमा?
होइन, यस्तो छ, क्याम्पसहरूका आफ्नै विधानहरू छन्, आफ्नै कार्य विनियमहरू छन्, उनीहरूको कार्यविधि छ।
हजुर,
त्यहाँ पनि सेवा आयोग भन्ने हुन्छ, शिक्षक कर्मचारी छनौट समितिहरू भन्ने हुन्छ। नितान्त उसले विज्ञापन गरेर त्यो चाहिँ विश्वविद्यालयले तोकेको मापदण्डभित्र रहेर, त्यो मापदण्डभित्र रहेर योग्य र अनुभवी शिक्षकहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरेको हुन्छ, सेवा आयोग मार्फत नै छनौट गरेको हुन्छ।
भनेपछि तलब भत्ता चाहिँ आफ्नै आय स्रोतबाट दिनु पऱ्यो उहाँहरूलाई।
आफ्नै आय स्रोतबाट दिनु पर्यो। विश्वविद्यालय नितान्त सामुदायिक क्याम्पसमा शिक्षक कर्मचारीहरूलाई क्याम्पसको सञ्चालक समितिले निर्णय गरेर त्यसको आम्दानी उसको कति छ त्यसको आधारमा चाहिँ तलब सेवा सुविधा निर्धारण गरेको हुन्छ।
म अलिकति जोड्छु सर, हामी अब पुरानै कुरामा फर्किन्छौँ। यति ठुलो चुनौती छ तपाईँहरूलाई, विद्यार्थीबाट फी उठाउनु पऱ्यो, एक त विद्यार्थी कलेक्सन गर्ने गाह्रो छ होइन, उनीहरूसँग फी उठाउनु पऱ्यो, प्रशासन चलाउनै पऱ्यो, शिक्षकहरूलाई तलब दिनै पऱ्यो, समग्र गर्नै पऱ्यो, कमसेकम चुनौती त छ यसमा। अब यसमा तपाईँले अघि पनि जोड्नुभयो, देशमा अहिले 11वटा विश्वविद्यालय आइसके, त्यति विश्वविद्यालयबाट थुप्रै क्याम्पसहरू आएका छन्।
आएका छन्,
अब त्रिभुवन विश्वविद्यालयबाट थुप्रै आङ्गिक क्याम्पसहरू छन्, सामुदायिक क्याम्पसहरू त्यत्तिकै छन्, विद्यार्थीको सङ्ख्या भने +2 पछाडि घट्दो क्रममा छ सर। यो त ठुलो चुनौती छ नि।
चुनौती छ।
तपाईँले चाहिँ कालिका क्याम्पसमा पढाउनुहुन्छ, तपाईँको क्याम्पसको विस्तृत रूपमा त हामी जाम्ला अहिले आउँछौँ, तर समग्र देशकै कुरा गर्दाखेरि यो अवस्थामा यति धेरै सामुदायिक क्याम्पस, यति धेरै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू, त्यस्तै अन्य युनिभर्सिटी धेरै खुलिएका छन्, यो आवश्यक छ सर?
अब यस्तो छ, सामुदायिक क्याम्पसको आवश्यकता त त्यो ठाउँमा स्थानमा जहाँ सरकार पुग्न सकेको छैन। जस्तो उदाहरणको लागि हाम्रै गण्डकी प्रदेशमा हेर्ने हो भने म्याग्दी, स्याङ्जा, होइन, तपाईँको पर्वत, होइन, इभन लमजुङ, होइन, इभन तनहुँ, जहाँ सरकारी क्याम्पसै छैनन्, त्यस्तो ठाउँमा, दुर्गम ठाउँमा तपाईँको सामुदायिकमा क्याम्पसहरू स्थापना भएका छन्। जनताले आफ्नो घाँस काटेर चन्दा दिएर मायागे गरेर क्याम्पसहरू स्थापना गरेका छन्। त्यो राज्यले पुर्याउनु पर्ने दायित्व जनताले गरेका छन्। त्यस्ता क्याम्पसलाई अब राज्यले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। किनभने स्थापना गर्ने र सञ्चालन गर्नको लागि त जनताले ठुलो योगदान गर्यो नि। सधैँभरि जनताले आफ्नो घाँस काटेर दिएर क्याम्पस सञ्चालन त हुँदैन। त्यसको स्थापना गर्न, विकास गर्नको लागि त त्यहाँको समुदायले काम गरेको छ भने अब राज्यले पनि के गर्नुपर्छ? ती क्याम्पसलाई संरक्षण गरेर उच्च शिक्षाबाट वञ्चित हुने मानिसहरूलाई चाहिँ उच्च शिक्षा दिनको लागि वातावरण बनाउनुपर्छ।
ल सर, अलिकति अब त्यसो भने म अलिकति तपाईँ कालिका बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, अलिकति तपाईँको क्याम्पसतिर जान्छु, त्यहाँभित्र रहेका विद्यार्थीको समस्या, फेरि हामी समग्र चाहिँ किन यो अवस्था आइरहेको छ, समग्र देशमा हामी फर्किन्छौँ।
हस्।
कालिका क्याम्प बहुमुखी क्याम्पस कस्तो किसिमको क्याम्पस छ पहिला हामीलाई अलिकति बुझाइदिनुहोस्।
वास्तवमै कालिका बहुमुखी क्याम्पस 2048 साल पुस 12 गते त्यहाँको जनसमुदाय हैन, शिक्षाप्रेमी व्यक्तित्वहरूले स्थापना गरेको एउटा सामुदायिक गैर नाफामूलक क्याम्पस हो, जुन क्याम्पसमा हजुरको स्नातकोत्तरदेखि +2 सम्मका पढाइ हुन्छन्। भने यो क्याम्पसमा 1565 जना विद्यार्थीहरू छन्। यसमा हामीसँग व्यवस्थापन संकाय, BBS, BA, BEd, MBS, MARD। MARD भनेको त गण्डकी प्रदेशमै पहिलो हो, जुन चाहिँ अरू कहीँ पनि पढाइ हुँदैन, रुरल डेभलपमेन्टमा ग्रामीण विकास भन्छ, कार्यक्रमहरू हामीसँग पढाइ हुन्छन्। भने +2मा पनि व्यवस्थापन, मानविकी, शिक्षा र विज्ञान विषयहरू हामीसँग पढाइ हुन्छ। र यसमा चाहिँ वास्तवमै कालिका बहुमुखी क्याम्पस चाहिँ एउटा क्युए प्राप्त, क्युएको क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन भन्छ।
म त्यहाँ आउँछु सर, म अलिक विस्तृतमै कुरा गर्छु यसलाई, म त्यहाँ आउँछु। म तपाईँलाई सुरुमा जोडेँ, यति धेरै फ्याकल्टीहरू लिएर तपाईँले पढाइरहनु भएको छ नि सर, यति धेरै फ्याकल्टीहरू छ, कालिका क्याम्पसलाई नै विद्यार्थीले किन रोज्ने त?
हजुर,
त्यति धेरै तपाईँले भन्नुभयो धेरै सामुदायिक क्याम्पसहरू छन्, धेरै आङ्गिक क्याम्पसहरू छन्, यी भिडमा चाहिँ विद्यार्थीहरू किन कालिका क्याम्पस पुग्ने?
कालिका बहुमुखी क्याम्पसको पहिलो विशेष महत्त्वपूर्ण विशेषता भनेकै गुणस्तरीय शिक्षा, सर्वसुलभ शुल्कमा गुणस्तरीय शिक्षा भन्ने हो। र कालिका बहुमुखी क्याम्पसले के गर्छ त भन्दा जुन क्याम्प विद्यार्थीहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिनको लागि, नियमित पठन पाठन गर्नको लागि, तिनीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा राम्रो पर्फेक्ट बनाउनको लागि, विभिन्न रोजगारदाता संस्थाहरूसँग समन्वय गरेर रोजगारीको सिर्जना गर्नको लागि हैन, प्लस एउटा असल नागरिक बनाउनको लागि कालिका क्याम्पसभित्र सम्पूर्ण जुन चाहिँ हाम्रो शैक्षिक वातावरण छ, त्यो वातावरण कायम भएको कारणले गर्दा विद्यार्थीहरूको रोजाइ कालिका बहुमुखी क्याम्पसमा छ।
ल बस अलिकति सरल जोडेँ, जस्तो तपाईँले भन्नुभयो नि हामी कहाँ मानविकी छ, व्यवस्थापन छ, शिक्षा छ, यी कुराहरू जोड्नुभयो नि, अहिलेको बच्चाहरू चाहिँ यी पढाइहरूभन्दा अलिकति टेक्निकल पढाइतिर बढी ध्यान दिएका छन् हो।
हजुर, हो।
त्यसले गर्दाखेरि विद्यार्थीको रोजाइ टेक्निकल पाटो छ, त तपाईँ यी कुराहरूमा तपाईँले फोकस गरिरहँदाखेरि विद्यार्थीको तपाईँको कलेजप्रतिको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ?
हाम्रो अहिले यहाँले भनेको कुरा चाहिँ हाम्रो पनि कुरा यसैमा छ। जस्तो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको हामी कार्यक्रम चलाइरहेका छौँ। त्रिभुवन विश्वविद्यालयले हामीलाई, किनभने हामी एउटा क्युए प्राप्त क्याम्पस पनि हौँ र हामीहरूलाई अथवा त्यो क्युए प्राप्त नभएकै क्याम्पसहरू भए तापनि सामुदायिक क्याम्पसहरूलाई अहिले तपाईँको एआईको जमाना छ, आइटीको जमाना छ, होइन, प्राविधिक कुराहरू छन्, यस्ता कार्यक्रमहरू र हाम्रो पाठ्यक्रममा पनि के हुनु पर्यो, यिनै विषयहरूमा बिबिएसमा, बिएमा, बिएडमा आइटीसँग जोडिएका कार्यक्रमहरू हामीसँग हुनु पर्यो। बजारले मागेका कुराहरू हुनु पर्यो के बजारले के मागेको छ भन्ने विषयहरूलाई संलग्न गरेर कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहिँ सामुदायिक क्याम्पसलाई दिनु पर्यो, एक नम्बरमा। दुई नम्बरमा कुरा, किनभने हामीसँग अहिले हाम्रो विद्यार्थीहरू बाहिरिएको र वितृष्णा आएको कारण पनि यही हो। लगभग विश्वविद्यालय अनुदान आयोगको डेटा हेर्दाखेरि टोटलमा 32% विद्यार्थीहरू सामुदायिक क्याम्पसमा आबद्ध छन्। हेर्नुहोस् है, म तपाईँलाई यहाँ भन्दैछु, 32% विद्यार्थीहरू टोटल विद्यार्थीहरूमा उच्च शिक्षा गर्ने 32% विद्यार्थीहरू तपाईँको सामुदायिक क्याम्पसमा आबद्ध छन्। र सामुदायिक क्याम्पसमा पढाइ हुन्छ के पो जनरल सब्जेक्टहरू, आजबाट धेरै पहिलाबाट चल्दै आएका ती साधारण विषयहरू मात्रै पढाइ हुन्छन्।
र त्यहाँ पढेका विद्यार्थीहरूले के भनेको छ, अब भोलि चाहिँ तपाईँको पास आउट भइसकेपछि त बेरोजगार सिर्जना हुने, उनीहरूको व्यवहारमा लागू नहुने, सैद्धान्तिक ज्ञान मात्रै हुने। र त्यो कारणले गर्दा के भयो, उनीहरूकोले यो उच्च शिक्षामा वितृष्णा भएको कुराहरू समाजमा गयो। र कारण के, अब पछिल्लो जेनेरेसनले के गर्यो त, अब यो पढेर त कामै रहन्छ, बाहिर जानु पर्यो भन्ने खालको वितृष्णासम्म जगाएको छ कि यसले। त्यही भएर यत्रो ठुलो सङ्ख्यामा अकुपाई गरेको सामुदायिक क्याम्पसहरूलाई विश्वविद्यालयले प्राविधिक विषयहरू दियोस् न, राम्रो सिपमूलक विषयहरू दियोस् न, त्यसले के गर्छ, त्यो देशमा वितृष्णा फैलाउनबाट बचाउँछ।
भनेपछि अहिले विद्यार्थीहरू धेरै चाहिँ पढ्दा पढ्दै बाहिर जानुको कारण नेपालमा चाहिँ पुरानै ढराको पढाइ भइरहनु पनि हो।
हो, यसमा त कुनै शङ्कै छैन।
भनेपछि अब यो जस्तो तपाईँले भन्नुभयो शिक्षामा, व्यवस्थापनमा, मानविकमा चाहिँ IT सम्बन्धी कार्यक्रमहरू ल्याउनु पर्यो।
ल्याउनु पर्यो, होइन, IT ल्याउनु पर्यो। अरू सबै तपाईँको व्यवहारिक जुन इन्डस्ट्रीले चाहेको छ नि, अब हाम्रो चाहिँ के छ, जस्तो मैले भन्यौँ नेपाललाई टुरिज्ममा राम्रो छ, हाइड्रोमा राम्रो छ भने यस्ता खालका टुरिज्मसँग सम्बन्धित विषयहरू नेपालमा लागू गर्नु पर्यो। टुरिज्म इन्डस्ट्रीका मानिसहरूलाई पनि त्यसमा इन्भल्भमेन्ट गराइदिनु पर्यो, जसले गर्दा नेपालको एउटा सामाजिक विकास, देशको आर्थिक विकासमा पनि त्यसले कन्ट्रिब्युसन गरोस् न। सामान्य शिक्षित मात्रै बनाउने कामहरू गर्नु भएन। तपाईँका विभिन्न विषयहरू, जुन विषयहरू पढिसकेपछि ऊ त्यहाँबाट गइसकेपछि केही न केही सिपमूलक भएर जाओस्, के के सिकोस् उसले, भोलि बजारमा गएर काम गर्न सकोस् उसले, आफै उद्यमशील बन्न सकोस् ऊ। त्यस्तो खालका विषयहरू सामुदायिक क्याम्पसलाई प्राथमिकताको साथमा सञ्चालन गर्ने अनुमति सम्बन्धित विश्वविद्यालयले दिनु पर्यो।
भनेपछि अहिलेको जुन तरिकाको पढाइ भइरहेको छ त्यसले चाहिँ विद्यार्थीहरू पास आउट भएर गइसके पछाडि बजारमा चाहिँ रोजगारी पाउनको लागि आफूले सिकेको सिप चाहिँ त्यहाँ लागू गर्न सक्ने अवस्था छैन।
अब यही हो च्यालेन्ज। अहिले तपाईँले अघि नै कालिका क्याम्पस किन रोजाइ भन्नुभएको थियो, वास्तवमा कुनै सामुदायिक क्याम्पसहरू, जो सामुदायिक क्याम्पसहरू जसले अतिरिक्त नन क्रेडिट कोर्सको रूपमा यस्ता सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न सकेका छन् र विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर बजारमा बिक्री गर्न सकेका छन्, ती क्याम्पसहरू अहिले रोजाइमा पर्दैछन्, होइन। अब जुन क्याम्पस फेरि कसो छ भने तपाईँको 95% त टोटल विद्यार्थी शुल्कबाट चलाउँछ क्याम्पस, अरू आर्थिक त कसैले दिँदैन। नदिने कारणले गर्दा फेरि त्यो इफोर्ट्स गर्न पनि सक्नु पर्यो, सकिँदैन नि। त्यो नसक्ने कारणले गर्दा के हुन्छ, हाम्रा विद्यार्थीहरू जो पास आउट भएका विद्यार्थीहरू छन्, ठुलो सङ्ख्यामा विद्यार्थीहरू पास आउट भएको विद्यार्थीहरू के छ, विदेशिन बाध्य छ। त्यो विदेशिनबाट रोक्ने हो भने सामुदायिक क्याम्पसहरूलाई सम्बन्धित विश्वविद्यालयहरूले प्राविधिक सिपमूलक विषयहरू र बजारले माग गरेका विषयहरू सञ्चालन गर्न दिनु अति आवश्यक देखिन्छ।
यो विद्यार्थी बाहिरिने कुरा हजुरले भनिहाल्नु सर, अलिकति बुझाउन न, तपाईँको कालिका बहुमुखी क्याम्पसमा ब्याचलर फर्स्ट इयरमा पहिलो सेमेस्टरमा जुन विद्यार्थीहरू भर्ना हुन्छन् नि, त्यो पास आउट भएर लास्ट इयरसम्म त्यो पास आउट भएर निस्किँदाखेरि लास्ट सेमेस्टरमा आइपुग्दाखेरि कति प्रतिशत विद्यार्थीहरू घटेका हुन्छन्?
हजुर, हजुर। अब हामी कहाँ वास्तवमै सुभाषजी, हाम्रो बिबिएस बिए बिएड चाहिँ इयरली प्रोग्राम हो। त्यो अब हामीलाई सेमेस्टर प्रोग्राम अझै सञ्चालन गर्ने अनुमति चाहिँ विश्वविद्यालयले दिइसकेका छैन। मास्टर्समा चाहिँ हामी सेमेस्टरमा छौँ र भविष्यमा हामीले अब सेमेस्टर प्रोग्रामहरू पाउने आशामा पनि छौँ।
हजुर।
तपाईँ अघि भनेको कुरामा जस्तो फर्स्ट इयरमा हाम्रो बिबिएसमा मात्रै करिब 500 जना विद्यार्थीहरू भर्ना हुन्छन् भने त्यो विद्यार्थी फोर्थ इयरमा जाँदा एराउन्ड 260-70मा सीमित हुन्छ, भनेको करिब लगभग 60देखि 65% ड्रप आउट हुन्छ।
यो के ती विद्यार्थी सबै विदेशै गएको हो नि त?
विदेशीका विदेश जम्मै रिकमेन्डेसन लिन आउनेको भिड हुन्छ, विदेश जाने हुन्छन् र उनीहरूलाई हामीहरूले धेरै कन्भिन्स गराउने प्रयास हामी गर्छौँ। हाम्रो काउन्सिलिङ डेस्क छ, काउन्सिलिङ डेस्कमा हामी राख्छौँ। तर उनीहरूको के छ त भन्दा त्यो मैले अघि भने नि, जो पास आउट भएर गएका विद्यार्थी, बेरोजगार भएर बसेका विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूले दिएको म्यासेज के छ त भन्दा सैद्धान्तिक ज्ञान भयो, हामी सैद्धान्तिक ज्ञानमा मात्रै सीमित भयौँ र हामी बेरोजगार हुनुपर्ने अवस्था आयो। त्योभन्दा त बरु 12 पास गरेपछि बाहिर गयो भने त कमसेकम हाम्रो समय त जोगिन्छ नि भन्ने खालको म्यासेज चाहिँ अहिले गएको छ कि बजारमा।
यो चाहिँ समस्या भयो सर, यसको समाधान चाहिँ के होला त?
समाधानको उपाय भनेको मैले अघि भनिसकेँ, वास्तवमै सामुदायिक क्याम्पसहरूप्रति राज्यले चासो दिनु पर्यो एक नम्बरमा। राज्यले किन चासो दिनुपर्छ त भन्दा यो विदेशी न गएका विद्यार्थीहरू छन् अथवा विदेशमा पढ्न गएका विद्यार्थीहरू छन् भने हाम्रो त्यही विषयहरू यी सामुदायिक क्याम्पसहरूलाई हामीले दिन सक्यौँ भने विश्वविद्यालयले जसरी आङ्गिक क्याम्पसहरूमा दिन्छ नि, अब जस्तो उदाहरणको लागि कम्प्युटर इन्जिनियरिङ हाम्रो सामुदायिक क्याम्पसलाई किन नदिने होइन? बिएससी सिएसआइटी हामीले हाम्रो सामुदायिक क्याम्पसलाई किन नदिने? आइटीका राम्रा राम्रा प्रोग्रामहरू, बिआइएम प्रोग्राम छ, म्यानेजमेन्ट IT राम्रो प्रोग्राम, त्यो हाम्रो सामुदायिक क्याम्पसलाई किन नदिने? यस्ता प्रोग्रामहरू अब हामीले सामुदायिक क्याम्पसलाई इजिली एक्सेसिबल दियो, उसको रिक्वायरमेन्ट अनुसार उसले चलाउन सक्छ भन्ने कन्फिडेन्सको साथ उसले विश्वविद्यालयले दिनु पर्यो, विश्वविद्यालयले त्यसै अनुसार अनुगमन पनि गरिदिनु पर्यो। त्यो गरिदियो भने के हुन्छ, हाम्रो उत्पादन स्किलफुल हुन्छ, नलेज हुन्छ, स्किल हुन्छ, उसको एटिच्युड पनि राम्रो हुन्छ। त्यसले गर्दा के हुन्छ, उसले बजारमा समाजमा राम्रो म्यासेज जान्छ, उनीहरू यहीँ बस्छन्। अहिले के छ, तपाईँको विद्यार्थीहरू एउटा कोठामा एउटा कार्यालय खोलेर विश्व मल्टिनेसनल कम्पनीमा आबद्ध भएर राम्रो आम्दानी गरेका उदाहरण हामीसँग छन्। हाम्रा बच्चाहरूले राम्रो आम्दानी गरिरहेका छन्। त्यो वातावरण हामी किन नबनाउने?
होइन, केही समय अगाडि ट्रोल पनि भनेको थियो, नेपालको एकजना नेताले चाहिँ ल्यापटपबाट नै 2-3 लाख पैसा कमाउन सकिन्छ भन्दाखेरि यो पनि हुनसक्छ भन्ने कुरा आएको थियो। भनेपछि त्यो सम्भव छ नेपालमा?
त्यो सम्भव छ। त्यो हुन त्यही त, त्यो सम्भावना देखाउन त राज्यले चाहिँ सामुदायिक क्याम्पसलाई एड्रेस गर्नु पर्यो नि। एउटा गाउँमा जुन एउटा ठाउँमा जहाँ सरकारी क्याम्पस पनि छैन, केही पनि छैन, त्यो क्याम्पस सुविधा सम्पन्न छ। हेर्नुहोस्, राम्रा संरचना बनेका छन्, जनताले राम्रो संरचना खोलिदिएको छ, कम्प्युटर ल्याब खोलिदिएको छ, सबै संरचना राम्रो छ। त्यसलाई एउटा IT programme दिनुहोस्। IT त्यहाँको पढेर त्यहाँको विद्यार्थीले मल्टिनेसनल त्यहाँको विदेशी कम्पनीहरूसँग सम्पर्क गरेर राम्रोसँग 2 लाख 4 लाख पैसा कमाउन सकिहाल्छ, किन नसक्नु? अहिले एउटा कोठाले मल्टी देश संसारलाई एउटा कोठामा सीमित गरेको छ, नसकिने त सम्भवै छैन।
के छ यो पढ्दा पढ्दै जुन विद्यार्थी बाहिर गयो नि सर, उनीहरू पढ्नैको लागि भनेर कहाँ हुन्छन् कि रोजगारीको लागि कहाँ हुन्छन्, त्यो पनि केही बुझ्नु भएको छ?
अब यो होइन, यो त हजुरले भने जस्तो वास्तवमा धेरै चाहिँ पढ्नको लागि भन्दा पनि रोजगारीको लागि, यो चाहिँ यो पढाइको माध्यमद्वारा काम गर्नको लागि गएको चाहिँ जस्तो लाग्छ मलाई।
तिनीहरूको पढाइ त स्टप भयो।
इष्ट भएन, पढेको छैन। 12 कक्षा पास गरेर अधिकांश जाने, मेरो विचार मेरो क्यालकुलेसनमा 12 पास गरेर जाने 90% विद्यार्थीहरू बाहिर पढ्न गएको छैन, काम गर्न गएको छ। र एउटा नेपालीसँग यति क्षमता छैन कि यहाँबाट कमाएर तपाईँको ट्युसन फी विदेशी विश्वविद्यालयमा तिर्न सक्ने क्षमता कसैमा पनि छैन। र उसले त्यहाँ गएर कमाएर ट्युसन फी तिरेर काम गरेर पढ्न सक्दै सक्दैन। घरमा बाउआमाले दिएको खुवाएर घरमा बसेर पढाउँदाखेरि त ऊ राम्रोसँग पढ्न सक्दैन भने त्यो बच्चा 12 कक्षा पास गरेको बच्चा जसले आफ्नो लुगा पनि तताउन सक्दैन, त्यो बच्चा बाहिर गएर पढेर आउँछ, कल्पना तपाईँ कसरी गर्नुहुन्छ? त्यो सम्भवै छैन। यिनीहरू एउटा के हो भने पढ्ने माध्यम देखाएर बाहिर जाने र विदेशिनी भन्दा अरू कुनै विकल्पै छैन।
भनेपछि त यहाँ त दोहोरो समस्या देखियो छ। एउटा त बच्चा बाहिर गएपछि फर्किने सम्भावना कम देखियो, अर्को देशमा जुन भइरहेको मान्छेको पढाइको पनि त कम हुने भयो। अब त +2 मात्रै बढीमा त ब्याचलर पास र मास्टर डिग्री पास गरेको बच्चा त कम हुने भए।
त्यही त नेपालमा साक्षरता बनाउने, एउटा एजुकेटेड बनाउने, राम्रो स्किलफुल बनाउने, नेपाललाई समृद्ध बनाउने, सुखी बनाउने, विकसित बनाउने। किन शिक्षा यस्तो चिज हो कि शिक्षाले आज मात्रै प्रभाव पार्दैन। हेर्नुहोस्, तपाईँले बाटो बनाउनुहोस् आजै देखिन्छ होइन, बाटोहरू विकासका अरू कामहरू गर्नुहोस् त्यो आजै देखिन्छ। तर शिक्षामा लगानी गर्नु भनेको 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि देखिने चिज हो। यो आजै तपाईँले देखेर आज चाहिँ मैले शिक्षामा यति लगानी गरेँ, यसको प्रतिफल मलाई आज आओस् भन्ने छैन। र हाम्रो देशको एउटा दुर्भाग्य त्यो पनि हो। हाम्रो देशको दुर्भाग्य के हो भने यो शिक्षामा लगानी गर्यो देखिँदै देखिँदैन, जसै पाइँदैन, तर विकासको काम गरियो भने, बाटो बनाइयो भने आजै पाइन्छ, आजै फुलमाला लाउन पाइन्छ भन्ने परिपाटी पनि हाम्रो देशको एउटा दुर्भाग्य हो कि। त्यो भएर शिक्षामा तपाईँको टोटल बजेट हेर्नु न, टोटल बजेटको शिक्षामा कति कम बजेट छ, खोइ शिक्षालाई प्राथमिकतामा राखेको। राज्यले शिक्षा, उच्च शिक्षालाई विकास गर्नको लागि त बजेट विकास गर्नु पर्यो नि। पहिला शिक्षा बनायो भने विकास हुन्छ नि त, त्यो परिपाटीमा त राज्य जानु पर्यो।
यो बाहिर गएका विद्यार्थीहरूलाई जुन पढे नि फेरि देशमै फर्काउने वातावरण बनाउन सकिन्छ छैन? उनीहरूले उहाँ पढे अथवा के भए अब काम गरे, तिनीहरूलाई फेरि देशमै फर्काउने वातावरण केही राज्यले त्यस्तो केही गर्न सक्छ? तपाईँको शिक्षाको तर्फबाट हेर्दाखेरि त्यस्तो प्लानिङ के ल्याउन सकिएला?
अब त्यसको लागि त पहिला सुरुमा राज्यले के गर्नु पर्यो, बाहिर गएका स्किलफुल जुन मानिसहरू छन्, स्किलफुल राम्रा राम्रा मानिस, स्किलफुल भएका, क्षमता भएका मानिसहरू विदेशिएका छन्, तिनीहरूको खोजी गर्नु पर्यो, नेपालमा ल्याउनु पर्यो, तिनीहरूलाई उदाहरण देखाउनु पर्यो र उनीहरूलाई पनि सम्मानपूर्वक उनीहरूको स्किल क्षमता, उनीहरूको योग्यता अनुसारको उनीहरूलाई के गर्नु पर्यो, जब प्लेसमेन्ट गर्नु पर्यो, प्लेसमेन्ट गर्न जानु पर्यो नि त। त्यो गर्न पाइयो भने त देशको लागि राम्रो अवसर हो। किनभने हाम्रो राम्रा राम्रा नेपालका उत्कृष्ट उत्कृष्ट क्षमतावान व्यक्तिहरू विदेशिएका छन्, तिनीहरूलाई लिएर आएर कमसेकम राज्यले तिनीहरूको लागि लगानी गरेर, राज्यले तिनीहरूलाई लगानी गरेर हाम्रा देशमा भएका स्किलफुल मानिसहरूलाई एक ठाउँमा एकीकृत गर्न सकियो भने त देश राम्रो बन्छ, सुखी बन्छ, समाज राम्रो बन्छ। र मलाई लाग्छ कि मेरो भनाइ के छ भने विदेशी नि त हाम्रो नेपालको मात्रै होइन, नेपालमा मात्रै होइन, विदेशमा पढ्न जाने ट्रेन्ड हेर्ने भने अमेरिकाको पनि त्यस्तै छ, चाइनाको पनि त्यस्तै छ, इन्डियाको पनि त्यस्तै छ। किन विभिन्न देशहरूमा विभिन्न देशका विद्यार्थीहरू पढ्न जान्छ, तर आफ्टर कम्प्लिसन पढिसकेपछि उनीहरू आफ्नो देशमा फर्किन्छ। हाम्रो देशको पढिसकेपछि फर्किँदैन, समस्या त्यो हो।
नेपालमा समस्या त भयो।
र फर्काउने वातावरण चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि हाम्रो इन्डस्ट्री डेभलप हुनु पर्यो, हाम्रो चाहिँ नेपालको त्यो सेक्टरका जुन जुन सेक्टरमा जान्छन् ती सेक्टरहरू विकसित हुनु पर्यो।
यस्तै अवस्था हुँदै गयो भने के देख्नुहुन्छ तपाईँले नेपालको भविष्य?
नेपाल त हेर्नुहोस् संसारकै उत्कृष्ट देश हो। जति हामीले भाषा बोल्दाखेरि पनि नेपाल भन्ने बित्तिकै पनि हामीलाई कस्तो भित्रबाट आनन्द अनुभूति हुन्छ। हामीले मात्रै होइन, विदेशीले पनि हाम्रो नेपालको संस्कार संस्कृति होइन, हाम्रो रीतिरिवाज, हाम्रो नेपालीहरूको सोझोपन, हाम्रो नेपालीको हस्पिटालिटी देखेर संसार प्रभावित छ। यस्तो स्वर्ग छ यो देश, यति सोझो छन् हाम्रा नेपाली जनताहरू, हामी नै भनौँ न होइन, हामी छौँ, हामी यति इमान्दार पनि छौँ, नैतिकवान पनि छौँ, हामी अनुशासित पनि छौँ हामी होइन। यस्तो देश विकास गर्नको लागि त केही गाह्रो कुरै छैन के। समाज विकसित हुनुपर्छ, समाज चेतनशील हुनुपर्छ। समाजलाई चेतनशील बनाउने, विकसित बनाउने दायित्व चाहिँ के हुन्छ, हामीहरूको हुन्छ। शिक्षक पनि के हुनु पर्यो, इमान्दार हुनु पर्यो। शिक्षकले पनि के हुनु पर्यो, आफूसँग भएको ज्ञान, आफूसँग भएको शिक्षा सही तरिकाले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो शिष्यहरूलाई लगाउनु पर्यो र एउटा राम्रो समाज विकास गर्नु पर्यो। समाजमा भएका सबैजना मिल्यो भने के हुन्छ, समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ र हाम्रो देश वास्तवमै राम्रो बन्न सक्ने सम्भावना बढी छ।
अलिकति सर, अब तपाईँलाई अलिकति म भित्र पस्न चाहन्छु। सुरुमा अघि तपाईँले कुरो उठाउनु थियो, त्यसपछि म फेरि यतातिर आउँछु। तपाईँले हाम्रो कलेजले क्युएए प्राप्त गर्यो भन्नुभएको थियो नि, सुरुमा बताइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस्, क्युए मान्यता पाउनु भनेको कस्तो हो, तपाईँले कलेजमा के काम गर्नुभयो र कालिका बहुमुखी क्याम्पसले क्युए पायो, के पुरा गर्नुपर्छ र यो पाइसकेपछि के हुने हो?
वास्तवमै अहिले पछिल्लो समयमा हुन त यो 2007 साल, सन् 2007बाट सुरु भएको हो। यो विश्वविद्यालय अनुदान आयोग अन्तर्गत EQAAC division भन्ने छ होइन, त्यो इन्टरनल क्वालिटी एस्योरेन्स एक्रेडिटेसन कमिटी भन्ने छ। त्यो त्यहाँ त्यसले तपाईँको 120वटा क्लजहरू, पोइन्टहरू र 8वटा बेन्चमार्कहरू राखेको छ। कुनै पनि शैक्षिक संस्थाहरूको गुणस्तर मापन गर्नको लागि ती क्राइटेरियाहरू, ती बेन्चमार्कहरू तोकिएका छन् र ती कामहरू हामीले पुरा गर्छौँ भनेर एउटा रिपोर्ट प्रतिवेदन तयार पारिन्छ। त्यसलाई भन्छ पियर रिभ्यू, त्यो सेल्फ स्टडी रिपोर्ट, हाम्रो आफ्नो रिपोर्ट, सो अध्ययन रिपोर्ट। सो अध्ययन रिपोर्ट हामीले आफ्नो संस्थाका सबै कुराहरूलाई जोडेर त्यहाँ विद्यार्थीसँग जोडिएको छ, त्यहाँ सञ्चालक समितिसँग जोडिएको छ, समुदायसँग जोडिएको छ, तपाईँको चाहिँ पुरो विद्यार्थी पास आउट भइसकेका विद्यार्थीसँग जोडिएको छ, रोजगारदाता संस्थाहरूसँग जोडिएको छ, सम्बन्धित विश्वविद्यालय करिकुलमसँग जोडिएको छ, रिसर्च अनुसन्धानसँग जोडिएको छ होइन। यी सबै कुराहरूलाई जोडिएर एउटा के बन्छ, एउटा सो अध्ययन प्रतिवेदन तयार पारिन्छ। सो अध्ययन प्रतिवेदन लेख्ने मात्रै होइन, त्यससँग सपोर्टिङ, त्यससँग सम्बन्धित तपाईँका प्रमाणहरू पनि, मैले यो काम गरेको छु भनेपछि त्यसको प्रमाण पेस गर्नु पर्यो। जस्तो मैले मानौँ एउटा चाहिँ मेरो चाहिँ क्याम्पसले पियर रिभ्यू जर्नल प्रकाशन गर्छ भने त्यो पियर रिभ्यू जर्नल पनि त्यसमा सँगै राख्नु पर्यो होइन। त्यस अब तपाईँको विधान छ भने क्याम्पसको विधान राख्नु पर्यो, क्याम्पसको विनियम छ भने विनियम, अघि तपाईँले भन्नुभयो नि तपाईँको शिक्षक कर्मचारी छनौट गर्ने कार्यविधि छ भने कार्यविधि राख्नु पर्यो। तैँले कसरी राख्छस् कर्मचारी भनेर सोधेको हुन्छ त्यहाँ। विद्यार्थीलाई अतिरिक्त क्रियाकलापहरू कसरी गर्छस्, के के कामहरू गराउँछौ भनेर सोधेको हुन्छ। ती सबै रिपोर्ट र सबै त्यसका प्रमाणहरू पेस गरिसकेपछि हामी विश्वविद्यालय अनुदान आयोगको त्यो EQAAC डिभिजनमा पेस गर्छौँ। त्यहाँ पेस गरिसकेपछि के हुन्छ, त्यो EQAAC डिभिजनले त्यसको छानबिन गरेर त्यो हाम्रो चाहिँ सो अध्ययन प्रतिवेदन सही छ कि छैन त्यहाँ एउटा टेक्निकल कमिटीले त्यसलाई अध्ययन गर्छ। अध्ययन गरिसकेपछि सबै कुरा मिलेको छ भने के गर्छ, एउटा टिम गठन गरिदिन्छ, त्यसलाई भन्छ peer review team. Peer review टिमले फेरि के गर्छ, स्थलगत अध्ययन आउँछ, फिल्डमै आउँछ, फिल्डमै आएर उहाँ त विदेशी प्रोफेसरहरू सहित आउँछन्, फरेन एक्सपर्ट सहित आउँछन्। उनीहरू आएर क्याम्पसमा 5 देखि 7 दिनसम्म सम्बन्धित स्टेक होल्डरसँग छुट्टा छुट्टै, क्याम्पस प्रशासनसँग छुट्टै बस्छ, शिक्षकसँग छुट्टै, कर्मचारीसँग छुट्टै, समुदायसँग छुट्टै, उनीहरूसँग बसिसकेर त्यहाँ लेखेको कुराहरू सही छ कि छैन भनेर भेरिफिकेसन गर्छ। भेरिफिकेसन गरिसकेपछि त्यहाँ पनि अझ हजुरको केही समस्याहरू छ भने यी कुराहरू समस्या छन्, तपाईँको यी समस्याहरू समाधान गर्नुहोस् पहिला भनेर उनीहरूले रिकमेन्ड गर्नुहुन्छ। त्यो रिकमेन्ड गरिसकेका काम पनि हामीले कम्प्लिट गरिसकेपछि र सबै काम सकियो भनिसकेपछि हामी के गर्छौँ, फेरि त्यो क्युए डिभिजनमा पेस गर्छौँ। पेस गरिसकेपछि त्यहाँको बोर्डले, पियर रिभ्यू टिमले यो चाहिँ क्याम्पसलाई क्युए दिन योग्य छ भनेर सिफारिस गर्छ, बोर्डले त्यसलाई चाहिँ निर्णय गर्छ र क्युएको प्रमाणपत्र पाउँछ। वास्तवमा यो क्युएको प्रमाणपत्र पाइसकेपछि महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ छ। क्युए प्रमाणपत्र पाउनको लागि 10 वर्ष, 12 वर्ष, 5 वर्ष लागेका पनि छन्। र कालिका बहुमुखी क्याम्पस विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष अस्ति हाम्रो कालिका बहुमुखी क्याम्पसको 33औँ वार्षिक उत्सवमा प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र उहाँकै जानकारी अनुसार छोटो समयमा क्युए प्राप्त गर्न सक्ने नेपालकै पहिलो क्याम्पस हो कालिका बहुमुखी क्याम्पस, होइन। कालिका बहुमुखी क्याम्पसले अब क्युए पाएपछि के हुन्छ, क्युए पाएपछि केही कुराहरू चाहिँ तपाईँको तोकिएको छ। जस्तो क्युए पाएपछिको हुनुपर्ने कुराहरू के छन् भने एक नम्बरमा त हामीले के गर्न सक्छौँ, अब विश्वविद्यालयले नयाँ कार्यक्रमहरू हामीलाई दिन सक्छ, नयाँ कार्यक्रमहरू दिन सक्छ। हामीहरूलाई त्यो मात्रै नभएर समाजले पनि हाम्रो क्याम्पसलाई विश्वास बढी गर्छ, समाजले ट्रस्ट गर्छ, रोजगारदाताहरूले हामीलाई ट्रस्ट गर्नुहुन्छ, होइन। विद्यार्थीहरूको गुणस्तरमा पनि के हुन्छ, वृद्धि हुन्छ, विद्यार्थीहरूको पास आउटमा वृद्धि हुँदै जान्छ र एउटा क्याम्पस पर्फेक्ट रूपमा चाहिँ एउटा चाहिँ एकाडेमिक शैक्षिक संस्थाले मागेका कुराहरू जुन सही एउटा शैक्षिक संस्थामा हुनुपर्ने सम्पूर्ण कुराहरू के हुन्छन् त्यो क्युए प्राप्त क्याम्पसमा भएका हुन्छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पनि के गर्न सकिन्छ, हामीले हाम्रो क्याम्पसलाई पहिचान बनाउन सकिन्छ। र अधिकांश विदेशमा त म कहाँ काम गर्छु भन्दा म क्युए प्राप्त क्याम्पसमा काम गर्छु भनेको भन्नु र क्युए नपाएको क्याम्पसमा काम गर्छु भनेको आकाश जमिन फरक हुन्छ। तपाईँ कहाँ पढ्नुहुन्छ भन्दाखेरि म क्युए प्राप्त क्याम्पसको विद्यार्थी हो भन्नु नै फरक हुन्छ, त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यसैले कालिका बहुमुखी क्याम्पस आज क्युए प्राप्त कम्युनिटी सामुदायिक क्याम्पस बन्न सफल भएको छ।
भनेपछि हामीले विद्यार्थीलाई काली क्याम्पस किन रोज्ने भन्दाखेरि यो क्युए प्राप्त क्याम्पस हो, त्यही भएर रोज्ने भन्नलाई सजिलो भयो।
हो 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 होइन, यसमा त सँगै भएन।
ल, हामीले सरसँग कुरा गर्न परेको धेरै छन् सर। सर्वप्रथम तपाईँले क्युए प्राप्त गर्नुभएको छ छोटो समयमा, हामी पनि तपाईँलाई बधाई दिन चाहन्छौँ।
धन्यवाद।
अब मैले जोड्न खोजेको कुरो कहाँ छ भने सर, विद्यार्थीहरू अहिले हामीले भन्ने थियो नि, मैले यो क्युए प्राप्त गरेर क्या किन प्रसङ्ग जोड्दैछु भने तपाईँले अघि भन्नुभएको थियो विद्यार्थीहरू पढ्दा पढ्दै बिचैमा चाहिँ ड्रप गरेर बाहिर जाने समस्या बढेको छ।
हो
अर्को कुरा पनि तपाईँलाई जोड्छु, ड्रप नगरिकन यहाँ पसेका नि सर विद्यार्थी, ती विद्यार्थीहरूको पास हुने दर चाहिँ कस्तो छ?
हजुर हजुर। अब जनरली तपाईँ हजुरको विश्वविद्यालयको रेकर्डमा हेर्ने हो भने जनरल सब्जेक्टहरूमा 25 देखि 30% चाहिँ पास पर्सेन्टेज हो भने अब सेमेस्टर प्रोग्राममा चाहिँ अब लगभग 70-80% पास हुन्छ विश्वविद्यालयको ट्रेन्डहरू हेर्दाखेरि। र हामी कहाँ पनि जस्तो अब तपाईँको इन जनरल हेर्दाखेरि 35 देखि 40%को बिचमा हाम्रो पास आउट हुन्छ र हामीले त्यसलाई इन्क्रिज गर्दै बढाउँदै अन्तिममा गएर हामी त जनरल सब्जेक्टमा प्रयास गरिरहेको छौँ। सेमेस्टरको एमबिएस र एमएआरडीमा हेर्नु भने त हाम्रो 90% रिजल्ट छ, 90% रिजल्ट छ मास्टर्स लेभलमा, होइन। भने अब इयरली प्रोग्रामहरूमा 30 देखि 40%को बिचमा हाम्रो रिजल्ट छ। यसलाई हामी क्रमशः सुधार गर्दै लगेर क्रमशः हामी यसलाई के गर्छौँ, हामी 60, 70, 80%मा पुऱ्याउँछौँ। 100% पुऱ्याउनको लागि त हामीले के गर्नुपर्छ, ठुलो मेहनत गर्नुपर्छ। यदि सेमेस्टर प्रोग्राम हो भने सम्भव पनि हुन्छ, किनभने यसमा विद्यार्थीहरूको संलग्नता पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, विद्यार्थीको पृष्ठभूमि पनि महत्त्वपूर्ण हुन्छ, होइन। त्यसैले किनभने रिजल्ट भनेको त एक पक्षबाट मात्रै हुँदैन, क्याम्पसको चाहिँ भित्रको पठन पाठन, शैक्षिक वातावरण, शिक्षकको कुराहरू भए, लाइब्रेरीका कुराहरू भए, विद्यार्थीको पनि इच्छा शक्तिको कुराहरू भए, यी कुराहरूले मिलाएको हुन्छ र समग्रमा हाम्रो क्याम्पसको रिजल्ट के छ, राम्रो देखिन्छ।
यो सर, यो स्नातक र स्नातकोत्तर विद्यार्थीहरूलाई त अलिकति उनीहरू व्यवहारिक भइसकेका हुन्छन्, तपाईँलाई पनि पढाउनलाई सहिलो होला, उनीहरूले पनि पढ्नु त्यही अनुसार पढ्दै जालान्। तर हामी कुरा गरौँ प्लस टूको तर्फ। प्लस टूतर्फको विद्यार्थीहरूलाई तपाईँले पढाइरहँदाखेरि तिनीहरूको पास दर कस्तो छ प्लस टूमा मात्रै? र अहिले तपाईँले मैले जोड्न खोजेको कुरो के हो भने सर, यो उमेरका विद्यार्थी भनेको अलिकति विचलित हुने पनि उमेरको बच्चाहरू हुन्, अनि तपाईँले तिनीहरूलाई चाहिँ कन्ट्रोल गरेर पढाउनलाई कतिको सहज छ?
हो हो हो
कतिपय विद्यार्थीहरू लागु औषधमा पनि फसेको अवस्था हामी देख्छौँ, कतिपय विद्यार्थीहरू आर्थिक अवस्थाको चपेटाले बिचमा पढाइ छोडेको पनि त्यही अवस्थामा देख्छौँ, होइन?
हो हो
कतिपय विद्यार्थीहरूले चाहिँ हामीले त्यो समयमा चाहिँ अलिकति घरमा बाबुआमाको कन्ट्रोलमा नरहने, यता चाहिँ शिक्षकहरूले पनि भनेको नमान्ने, अलिकति नैतिक शिक्षाको कमी हो कि भन्ने अवस्था यहाँ देख्छौँ।
हो हो।
समग्रमा कस्तो छ अवस्था भनिदिनु न।
वास्तवमै यो तपाईँले प्लस टूतिर जोड्नुभयो होइन, प्लस टूतिरको हामी 12सम्मको शिक्षा छ नि, त्यसलाई डाइरेक्ट सुपरभिजन आवश्यक पर्छ, विद्यार्थीहरूलाई काउन्सिलिङको आवश्यकता पर्छ। 12 कक्षा पास नगरिकन कुनै पनि विद्यार्थी अहिले बाहिर जान अध्ययन गर्न जानै पाएन, प्लस त्यो विद्यार्थी 12 कक्षा नपढिकन कुनै पनि उसले अवसरहरू पाउँदैन। त्यो मानसिकता विद्यार्थीहरूमा पुगिसकेको कारणले गर्दा विद्यार्थीहरूमा के छ, एट एनी कस्ट कसरी हुन्छ 12 कक्षा पास गर्नै पर्छ भन्ने खालको वातावरण चाहिँ विकास भएको छ। यदि राज्यले त्यो 12को ठाउँमा ब्याचलर पास नगरी बाहिर जान पाउँदैन भनिदिने हो भने 90% हाम्रो विदेशी विद्यार्थीहरू विदेशीबाट त्यहीँबाट जोगिन्छ। एकदम सरल, केही पनि गर्नु पर्यो। राज्यले के गर्नु पर्यो, ब्याचलर पास नगरिकन कुनै पनि विद्यार्थी बाहिर जानबाट रोकिदिनुपर्छ। त्यस्तो पोलिसी आयो भने त हाम्रो के हुन्छ, हाम्रो देशमा विदेशी पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या मलाई लाग्छ 70% कम हुन्छ। जसरी अहिले 12 कक्षा चाहिँ तपाईँको पास हुनैपर्छ भन्ने क्राइटेरिया भएको छ, त्यस्तै ब्याचलर बनाइदियो भने त लगभग शिक्षामा धेरै कुराहरू परिवर्तन हुन्छन्। र त्यो विद्यार्थी पनि तपाईँको 12 पढ्ने विद्यार्थी र ब्याचलर पढ्ने विद्यार्थीको परिपक्वतै फरक हुन्छ, फरक हुन्छ। तर के गर्नु पर्यो, विश्वविद्यालयले फेरि त्यहाँ अर्को काम के गरिदिनु पर्यो भने त्यो 4 वर्षको कार्यक्रम 4 वर्षभित्रमा सक्ने गरी आफ्नो पाठ्यक्रम तयार पार्नु पर्यो कि 4 वर्षकोलाई 7 वर्ष लगाइदिने त्यो दुःख दिनु भएन नि, त्यो समय बर्बाद गरिदिनु भएन नि, होइन? यदि उसले कुनै बिबिएसमा 4 वर्ष प्रोग्राम छ भने 4 वर्षभित्रमा उसले परीक्षा दिएर उसको मार्कसिट हातमा हुनु पर्यो कि त्यस्तो खालको नीति हामीले बनाउनु पर्यो।
के छ यो सेमेस्टर वाइज पढाइ ठिक हो कि इयरली वाइज ठिक हो सर?
अब यस्तो जनरली हाम्रो के थियो भने नेपालमा 2036-37 सालसम्म उच्च शिक्षामा सेमेस्टर प्रणाली पनि लागू भएको थियो र पछि सेमेस्टर प्रणालीबाट फेरि इयरली प्रोग्राममा प्रवेश भयो। इयरली प्रोग्रामबाट फेरि अहिले आएर हामीसँग के भन्छ, सेमेस्टर सिस्टम डेभलप हुँदै गएको छ। सेमेस्टर सिस्टममा के हुन्छ, विद्यार्थीलाई बढी इन्भल्भमेन्ट गराउँछ, विद्यार्थी डाइरेक्ट फ्याकल्टीको टिचरको सुपरभिजनमा हुन्छ र उसलाई सैद्धान्तिक ज्ञान सँगसँगै व्यावहारिक ज्ञानहरू पनि सिकाउँदै लग्नुपर्छ भन्ने मान्यता सेमेस्टर सिस्टममा राख्छ। किनभने त्यहाँ 40-60 हुन्छ, 60 मार्कको उसले एक्जाम दिन्छ, 40 मार्क चाहिँ उसको व्यावहारिक ज्ञान कति छ, उसको उसले इन्भल्भमेन्ट के के भएको छ, त्यसले त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ, होइन? उसले ती कामहरू यदि इमान्दारीपूर्वक शिक्षक र विद्यार्थी बिचमा इमान्दारिता भयो भने सेमेस्टर सिस्टम ज्यादै उपयुक्त हुन्छ, ज्यादै राम्रो हुन्छ। तर त्यसमा के हुन्छ, फेरि शिक्षक र कर्मचारी दुइटै इमान्दार हुनु चाहिँ आवश्यक छ। शिक्षकले पनि के गर्नु पर्यो, आफूले जिम्मा लिएको कोर्सभित्र रहेर उसलाई केही न केही व्यावहारिक ज्ञान दिन सक्ने क्षमता राख्नु पर्यो। जस्तो उदाहरणको लागि यदि फाइनेन्स सब्जेक्ट उसले जिम्मा लिएको छ भने त्यो फाइनेन्ससँग सम्बन्धित ब्याङ्क हुनसक्छ, होइन, कुनै अन्य इन्डस्ट्रीहरू हुनसक्छ, त्यहाँका मानिसहरूलाई बोलाएर उनीहरूसँग इन्टरेक्सन गराएर यी यसरी जान सकिन्छ भनेर उनीहरूसँग वर्कसप गराउनु पर्यो, रेगुलर उनीहरूसँग काम लगाउनु पर्यो, ग्रुपमा काम लगाउन सिकाउनु पर्यो। त्यति गर्न सक्ने क्षमता हामीसँग भयो भने सेमेस्टर सिस्टम उपयुक्त हुन्छ।
सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। समग्रमा राज्यले नेपालको शिक्षा प्रणालीलाई उत्कृष्ट बनाउनलाई, विद्यार्थीलाई बाहिर जानबाट रोक्नको लागि अलिकति केमा ध्यान दियो भने चाहिँ सुधार होला?
वास्तवमै यो शिक्षा अहिले कक्षा कोठाभित्र मात्र सीमित छैन, हेर्नुहोस् होइन, कक्षा कोठामा मात्रै सीमित छैन। मोबाइल, इन्टरनेट जडित कम्प्युटरहरूको माध्यमबाट विश्वमा उत्कृष्ट शैक्षिक संस्थाहरू, पुस्तकालयहरू, होइन, हामी विभिन्न विज्ञहरूसँग अन्तर्क्रियाहरू गरिरहेका छौँ।
विभिन्न रोजगारदाता संस्थाहरूसँग हामीले कन्सर्न गरिरहेका छौँ। त्यो भएर राज्यले के गर्नु पर्यो? राज्यसँग त हुन त अब सीमित स्रोत साधन छ, हाम्रो अर्थतन्त्र नै कमजोर बन्दै गइरहेको छ। यस्तो कमजोर अवस्थामा समुदायसँग सहकार्य गर्नु पर्यो, किन राज्यले आफैले इफोर्ट्स गर्न सक्दैन भन्ने त प्रमाणित भइसकेको छ नि त। किन प्रमाणित भएको छ भने कतिपय मैले अघि नाम लिइसकेँ, कतिपय जिल्लामा त राज्य पुगेकै छैन त। भने समुदायसँग सहकार्य गरेर यस्ता सामुदायिक क्याम्पससँग सहकार्य गरेर व्यवहारिक ज्ञानहरू, सिपमूलक ज्ञानहरू दिएर हैन विदेशी विद्यार्थीहरूलाई विदेशमा पढ्नुपर्ने शिक्षा यहीँ प्रदान गरौँ, विश्वविद्यालयसँग सहकार्य गरौँ, विश्वविद्यालयको शिक्षालाई उत्कृष्ट बनाऊँ। नेपालकै उत्कृष्ट त्रिभुवन विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय संसारमा एक नम्बरमा बनाऊँ। त्यो गर्न सकियो भने के हुन्छ, विद्यार्थी यहीँ अडिन्छ, यहीँ सिपमूलक हुन्छ, यहीँ यति धेरै ठुलो सम्भावना छ, ऊ यहीँ सम्भावना बोक्छ। विदेश जानै पर्यो भने पनि कामको सिलसिलामा जाओस् न, ठुला ठुला मल्टिनेसनल कम्पनीले उसलाई बोलाओस् न, जसले गर्दा ऊ कामको सिलसिलामा जान्छ, नेपालमा रेमिटेन्स पनि आउँछ, ऊ देशको अर्थतन्त्र पनि विकास हुन्छ। त्यस्तो खालको वातावरण चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हजुरलाई केही भन्न मन लागेको तर मैले छुट्याएको कुरा त्यस्तो केही छ कि?
अब मलाई चाहिँ एउटा के छ भने अहिले धेरै एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ जोडिन्छ। वास्तवमा हामी सामुदायिक क्याम्पस चाहिँ आबद्ध छौँ। सामुदायिक क्याम्पसहरू के छन् भने अब हामी त अब कोही ठाउँमा भन्न गयो जस्तो भनौँ न, यहाँ प्रदेशमा गयो भने, महानगर स्थानीय निकायमा गयो भने के हुन्छ, यो त केन्द्रको कुरा हो भन्ने कुराहरू पनि आउँछ, कहिले ओनरसिप लिने भन्ने कुरा आउँछ। अब केन्द्रमा गइसकेपछि केन्द्रले सबै ठाउँमा हेर्न भ्याइँदैन भन्ने कुराहरू पनि आउँछ। हाम्रो संविधानमा स्पष्ट व्याख्या गरेको छ। हेर्नुहोस्, हाम्रो संविधानमा स्पष्ट के लेखिया छ भने तपाईँको संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयको अधिकार देखाएको छ, अनुसूची 5, 6 ले चाहिँ प्रादेशिक विश्वविद्यालय लेखेको छ भने अनुसूची 9 ले के भनेको छ त तपाईँको केन्द्रीय, प्रदेश र स्थानीय तिनटै मिलेर के गर्न सकिन्छ, तपाईँको सामुदायिक उच्च शिक्षामा योगदान गर्न सकिन्छ भन्ने लेखेको छ। भने स्थानीय निकायले जुन ठाउँमा जस्तो पोखरामा हो भने पोखरा महानगरपालिकाले के गर्नुपर्छ, हाम्रा जस्ता सामुदायिक क्याम्पसहरूसँग जोइन्टली काम गरेर पोखराको विकासको लागि के चाहिन्छ त। जस्तो पोखरालाई अहिले हामीले पर्यटनको राजधानी भनेका छौँ नि, पर्यटनको राजधानी हो भने पर्यटनको पढाइ हुने, पर्यटन सम्बन्धी चेतनामूलक कामहरू गर्नको लागि त महानगरपालिकाले हाम्रा क्याम्पससँग सहकार्य गर्नु पर्यो, त्यही अनुसारको उत्पादन गर्नु पर्यो। एउटा पर्यटक 2 दिनको लागि आउँछ भने 5 दिनसम्म होल्ड गराउने कामहरू हाम्रो के गर्नु पर्यो, हाम्रो यहाँको पर्यटनले गर्नु पर्यो, तब न बल्ल चाहिँ देशको विकास हुन्छ। यिनै कुराहरू म यहाँ के राख्छु, राख्दै के भन्छु भने यो वास्तवमै उच्च शिक्षामा केन्द्र, प्रदेश, स्थानीय सबैजनाको संलग्नता हुनुपर्छ हैन। हाम्रो संविधानले स्पष्ट लेखेको पनि छ, अनुसूचीमा व्याख्या पनि गरेको छ। मैले अनुसूची 5, 6 र 9 को व्याख्या गरेँ, स्पष्ट लेखेको छ। त्यसको आधारमा हाम्रा जस्ता सामुदायिक क्याम्पसलाई अब यो सरकारले, राज्यले, स्थानीय सरकारले, प्रदेश सरकारले हेर्नुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो अन्तिममा मेरो चाहिँ यहाँहरूसम्म जानकारी छ।
हस् हस् वीरेन सर, त हजुरले कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको कालिका बहुमुखी क्याम्पसको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
धन्यवाद सुभाषजी, अब केही कुराहरू राख्ने अवसर दिनुभयो। यही सामुदायिक क्याम्पसमा विगत 27 वर्षबाट अहिलेसम्म यही सामुदायिक क्याम्पस भनेर लागि छ। सामुदायिक क्याम्पसका केही पिर मर्काहरू, केही दुखेसोहरू, गुनासोहरू र हाम्रा सम्भावनाहरू पनि यहाँ व्यक्त गर्ने अवसर दिनुभयो। विशेष गरेर सुभाषजीलाई र निदान मिडियालाई म हार्दिक धन्यवाद दिन्छु। सम्पूर्ण परिवारलाई यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले सहप्राध्यापक वीरेनजी गौतमसँग कुराकानी गऱ्यौँ। उहाँ कालिका बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, साथै नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। अर्को कार्यक्रममा अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजलाई भने हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।